नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट तत्कालीन सरकारबाट बर्खास्तीमा परेका कुलमान घिसिङ ऊर्जा, भौतिक पूर्वाधार र शहरी विकास मन्त्रालयको जिम्मेवारी वहन गरेपछि उनको सक्रियता रोचक देखिन्छ। उनी विभिन्न जिल्लाको अवलोकनमा जाने, जनतालाई प्रभावित पार्ने, योजना निर्माणको बहस गर्ने र ठेक्का तोड्ने काम गर्दै आफूलाई आगामी चुनावका लागि तयार गरिरहेका छन्। तर अन्तरिम सरकारका मन्त्री बनेका कारण उनी दल दर्ता वा अन्य विषयमा के गर्लान् भन्ने चासोलाई भने मेटाउँदै लगेका छन्। कुलमान उज्यालो नेपाल पार्टीको घोषणा सभामा सहभागी हुने जानकारी सार्वजनिक भएसँगै कुलमानको लाइन औपचारिक रूपमा सतहमा देखिएको हो। काठमाडौँको प्रज्ञा भवनमा सभा आयोजना गर्ने निर्णय गरिएको पार्टीका प्रवक्ता डाक्टर राजु थापाले बताएका छन्। घोषणा सभाको प्रमुख कुलमान घिसिङ हुने बताइएको छ।
उक्त घोषणा सभा 2082 मङ्सिर 17 गते दिउँसो 1 बजेदेखि 4 बजेसम्म प्रज्ञा भवन कमलादी काठमाडौँमा आयोजना गरिनेछ। कार्यक्रममा बृहत जनसहभागिता रहने अपेक्षा राखिएको छ र सुरक्षा, सवारी तथा भिड व्यवस्थापन तयारीहरू लगभग अन्तिम चरणमा पुगेका छन्। कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारको माननीय मन्त्री कुलमान घिसिङ रहनुहुनेछ। सो अवसरमा उज्यालो नेपाल पार्टीको दीर्घकालीन दृष्टि, मूल ध्येय र विस्तृत घोषणापत्र 2082 औपचारिक रूपमा सार्वजनिक गरिनेछ, जसमा पार्टीको सैद्धान्तिक दृष्टिकोण, प्राथमिकता र कार्ययोजनालाई स्पष्ट रूपमा प्रस्तुत गरिनेछ।
उज्यालो नेपाल पार्टीले लोकतान्त्रिक समाजवादलाई अंगीकार गरेर अघि बढ्ने भनेको छ। अन्य सबै पार्टीको राम्रा पक्षलाई आत्मसात गरेर अघि बढ्ने योजना बनेको दावी गरिएको छ। यो दावीले कुलमानको पार्टीले बोक्ने विचारधारा भने प्रष्ट हुन सकेको छैन, जसका कारण यो पार्टीको सहकार्यका लागि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन तयार भएको दावी गर्ने गरिएको छ भने कुलमानलाई प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अघि सार्दै रवि लामिछानेलाई पार्टी सभापतिको रूपमा लिने हल्ला समेत चलाइएको छ। तर तत्कालका लागि उज्यालो नेपालले खगेन्द्र सुनार नेतृत्वको दलसँग चुनावी सहकार्य गर्ने सहमति भने गरिसकेको छ। अन्तरिम सरकार र कुलमानको दाउ। अन्तरिम सरकार जनताबाट म्यान्डेट प्राप्त होइन, तर यसलाई नागरिक सरकार भने भन्ने गरिन्छ। जुन सरकारको प्रमुख दायित्व भनेकै निर्वाचन सम्पन्न गराउने र निर्वाचनपछि आउने शक्तिलाई सरकारको जिम्मेवारी सुम्पिने हुन्छ। तर सुशीला कार्की नेतृत्वको सरकारमा कुनै पनि मन्त्रीले निर्वाचन नलड्ने र निष्पक्ष निर्वाचनको माहौल बनाउने भनिए पनि कुलमान भने कसिएका छन्। संविधानत कुलमान दल दर्तादेखि उम्मेद्वार बन्न स्वतन्त्र भए पनि चुनावी सरकारको मन्त्री आफैले गराएको चुनावमा सहभागी हुने कुरा भने खास नैतिक नहुने तर्क गर्ने गरिन्छ। बिजुलीको चिम र कुलमान। उज्यालो नेपाल पार्टी पूर्णत कुलमान घिसिङमै केन्द्रित बन्नेछ। पछिल्लो समय बिजुलीको चिम लिएर उज्यालो नेपाल पार्टी मार्फत चुनावमा जाने भएका हुन्। यही विषयका कारण समेत वैकल्पिक शक्ति निर्माणको प्रयास सफल हुन नसकेको कतिपयले तर्क गर्ने गरेका छन्। चुनावी तयारी। कुलमान घिसिङले एक टेलिभिजन अन्तर्वार्तामा समेत आफूले रामेछापबाट मतदाता नामावली काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 मा सारेको बताएका छन्। यता प्रधानमन्त्री सुशीला कार्कीले समेत कुलमानले बिजुली पार्टी खोलेको भन्दै सार्वजनिक बयान दिइसकेकी छन्। यसरी हेर्दा कुलमानले उम्मेदवारी मनोनयन दर्ताको केही समय पहिले मन्त्री पदबाट राजीनामा दिएर चुनावी मैदानमा उत्रिने चर्चा चलिरहेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।